नेपाली राजनीतिमा अस्थिर र अप्रत्याशित निर्णयका लागि परिचित बामदेव गौतमले अन्ततः आफू नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानलाई एकीकृत समाजवादीमा समाहित गर्ने भएका छन्। एमाले प्रवेशको प्रयास असफल भएपछि विकल्पविहीन बनेका गौतम तेस्रो वरीयता पाउने भएपछि समाजवादी प्रवेश गर्ने भएका हुन्।
बामदेव गौतम नेपाली राजनीतिमा अस्थिर र अप्रत्याशित निर्णयका लागि परिचित छन्। एमाले प्रवेशका लागि अनेकन तिकडम चालिरहेको अवस्थामा शुक्रबार उनले एकाएक आफू नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानलाई एकीकृत समाजवादीमा समाहत गर्ने निर्णय लिए। सो पार्टीमा उनलाई तेस्रो वरीयताको वरिष्ठ नेताको सम्मानजनक पद दिइने भएको छ, जसको औपचारिक घोषणा साउन 2 गते हुनेछ। यो घटनाक्रम उनको लामो र उतार चढावपूर्ण राजनीतिक जीवनको पछिल्लो मोड हो, जसले उनको ढुलमुले चरित्रलाई पुनः एकपटक उजागर गरेको छ। एकीकृत समाजवादी संघको एकता गौतमको पहिलो रोजाइ भने थिएन। नेकपा एमाले विभाजनपछि तटस्थ बस्दै आएका उनले आफ्नो पुरानो घर एमालेमै फर्किन अध्यक्ष केपी शर्मा ओलीसँग पटक पटक संवाद गरे, तर ओलीले उनलाई भित्र्याउन खासै चासो नदेखाएपछि विकल्पविहीन बनेका गौतम अन्ततः माधव नेपाल नेतृत्वको समाजवादीको शरणमा पुगेका हुन्। विक्रम सम्वत 2005 सालमा प्युठानमा जन्मिएका गौतमले आफ्नो ऊर्जावान समय माले र एमालेको राजनीतिमा बिताए। उनी एक कुशल संगठनकर्ता मानिन्छन्, तर उनको संसदीय यात्रा भने सधैँ आरोह अवरोहले भरिपूर्ण रह्यो। 2048 र 2051मा बर्दिया क्षेत्र नम्बर 1बाट लगातार विजयी भई राष्ट्रिय राजनीतिमा आफ्नो बलियो उपस्थिति जनाएका उनी 2056 र 2064मा सोही क्षेत्रबाट पराजित हुन पुगे, जसले उनको राजनीतिक भविष्यमाथि प्रश्न उठायो अनि निर्वाचन क्षेत्र बदल्न उनी बाध्य भए। अनि 2070मा प्युठानबाट चुनाव जितेर पुनः संसदमा फर्किए। 2074मा बर्दियाबाट फेरि पराजित भएपछि उनको प्रत्यक्ष निर्वाचनको यात्रामा पूर्णविराम लाग्यो। निर्वाचन हारे पनि चौतर्फी आलोचनाका बीच उनी 2077 सालमा राष्ट्रिय सभा सदस्यमा मनोनित भएर संसद यात्रालाई निरन्तरता दिए। उनको सिंहदरबार यात्रा पनि उत्तिकै शक्तिशाली रह्यो। उनी 3 पटक उपप्रधानमन्त्री तथा गृहमन्त्री जस्तो महत्त्वपूर्ण पदमा पुगे, जसले उनको राजनीतिक पहुँच र शक्तिको संकेत गर्छ। तर 2078 सालमा एमालेबाट बाहिरिएपछि उनी मूलधारको राजनीतिबाट किनारा लाग्दै गएका थिए। अहिले एकीकृत समाजवादी प्रवेशलाई उनको राजनीतिक सेफ ल्यान्डिङको रूपमा हेरिएको छ। यसले एकीकृत समाजवादीलाई एकजना अनुभवी नेता मात्र दिएको छैन, वाम एकताका लागि मध्यस्थता गर्न पार्टी तयार रहेको सन्देश पनि गएको छ। अस्तित्व रक्षाको सङ्कटमा रहेको पार्टीमा गौतमको प्रवेशले तात्विक असर पार्न त नसक्ला, तर चर्चामा रहेको वाम एकताको प्रयासमा इमान्दार बन्न नेताहरूलाई प्रेरित भने गर्न सक्छ।